सामुदायिकको गेटसम्म चाहिँ कालोपत्रे भनेर हामीले चाहिँ त्यो किताबमा लेखेका छौँ। र अर्को त्यो 2 करोड मध्येको चाहिँ हामी हाम्रो अमरज्योति आधारभूत विद्यालय जाने बाटोलाई पनि हामीले त्यसलाई चाहिँ प्राथमिकता राखेका छौँ। हामीले मोटामोटी 50 लाख रुपियाँ त्यो बाटोलाई खर्च हुन्छ र बाँकी 1.5 करोडको जुन एउटा चाहिँ खर्च भनेको यो हाम्रो गुरुङ टोलदेखि असिना सिमसारको गेटसम्म चाहिँ हाम्रो त्यो 1.5 करोड रुपियाँ खर्च हुन्छ। र हामी 23 गते 24 गते हामीले चाहिँ एउटा यो बाटो नाप्ने हाम्रो योजना थियो, तर 23 गतेदेखि चाहिँ आन्दोलनको कारणले गर्दा त्यो त्यतिकै स्थगित भएको छ। र अब हामी नगरपालिकासँग सहकार्य गरेर यो 1.5 करोड रुपियाँको चाहिँ हामीले चाहिँ यो तुरन्त हामीले चाहिँ यो